नौला फाल्न हो।
चिप्लो हुँदो रहेछ अनि त्यो उस पनि नहुँदो रहेछ के।
के
त्यो चाहिँ राम्रो हुन्छ भने
भुराहरू मात्रै आउने हो के अरे भने।
भित्रमा तातो हुन्छ नि यस्तो बिग्दैन।
यो आलुको यो चाहिँ नउखालिदिनु ल।
एउटा छेउछेउको राखेको भए भइहाल्थ्यो नि।
गोली यो होला।
ए रोप्थ्यो त्यो।
मेरो कोदालो कामी घर लाएर भनेको।
मेरो लाग्ने किन्छ।
कामी घर चाहिँ एक छैन त। दुईवटा गाएर सुनाइदिनु नि दिदी। आउँदै आउँदैन अनि के गीत गाउनु? खै कसो भन्नु त? गीत भन्न बुढाहरू।
गीत भन्देऊ ल।
आलु रोप्ने ठाउँ कहाँ गीत भन्छ त हौ?
अलिअलि भन्दैन।
भन्दै के
यो आलु हो यहाँको मुख्य बाली हाम्रो, त्यसपछि तरकारी हो। यो आलुको पनि तरकारीमै पर्छ पर्न, तर विशेष गरी तरकारी भन्नाले काउली, बन्दा, गाजर, मटर कोसा लगायतका यो माथिल्लो भागमा धेरै उत्पादन हुन्छ र उहाँहरूले अहिलेसम्म बजारको त्यस्तो समस्या देखा परेको छैन। उहाँहरू सहजै ढङ्गले बिक्री भइरहेको छ। आलु त अहिले यो वर्ष करिब करिब एक धार्नीको 200 माथि चाहिँ घर घरमै व्यापार भइरहेछ। त्यसकारण यहाँ उत्पादन भएको जुन तरकारीजन्य वस्तु छ त्यो चाहिँ अहिलेसम्म बजारमा नपाएको कारणले गर्दा समस्या पऱ्यो भन्ने छैन।
केमा आउँछ होला, हामी नि हेर्नु पाए हुन्थ्यो यो फोटो भोलि पर्सि। केमा आउँछ होला यो फोटो, हामीले हेर्नु पाए हुन्थ्यो।
बुवाको नाम चाहिँ के हो?
मेरो अम्बरबहादुर श्रेष्ठ।
अम्बरबहादुर श्रेष्ठ।
अम्बरबहादुर श्रेष्ठ हजुर। अब
सबैले कतार चाहिँ गोरे भन्छ भन्नु न।
सबैले अरूले मलाई कतार चाहिँ गोरे भन्छ,
कतार भन्नु
ए
तर मेरो बाउले राखेको चाहिँ अम्बरबहादुर श्रेष्ठ हो। सर।
ए
अब यहाँ काम गर्दैछु हजुर।
ए यो मल चाहिँ के को मिसाउनु भएको?
यो कुखुराको सर।
ए
कुखुरा र भैँसीको हो यो।
ए
अनि अर्को मैले चाहिँ एउटा के युरिया भन्छ के अरे सर, एउटा पोटास भन्छ के अरे, अर्ग्यानिक।
अर्ग्यानिक हो भन्नु न, अर्ग्यानिक खेती हो भन्नु न।
ए ए ल ठिक छ। अनि यो आलु चाहिँ अहिले कति रोप्दै हुनुहुन्छ तपाईँहरूले यहाँ?
रोप्छ सर मुरी 10 एक जति।
मुरी 10 एक भने कति हो?
10 मुरी रोप्दाखेरि 10 क्विन्टल हुन्छ।
10 क्विन्टल रोप्नुहुन्छ?
हजुर।
ए यसको अनि उत्पादन चाहिँ कति क्विन्टल हुन्छ?
उत्पादन भएकोमा हुन्छ हजुर सर 40 चान्चुन हुन्छ।
40 क्विन्टल।
हजुर।
गत वर्ष कतिको आलु व्यापार गर्नुभयो?
जानु वर्षखेरि 1,50,000। त्यसको आलुको आम्दानी त्यति।
ए
अनि त्यसमा हुन्छ नि हजुर, अब चौपाई दौपाई यसो खसी बोका गर्दाखेरि 2.5 जति हुन्छ वर्षमा।
ए वर्षमा।
अनि अब पछि यो के भन्छ तरकारी, भदौ असोजमा हामी मुला आलु यस्तो गाजर साजर यहाँ त्यहाँ फेरि 1 लाख 1.5 लाखको बेचिन्छ।
तरकारी पनि लाउने। ए ओके ओके। अहिले चाहिँ
आम्दानी अब बर्खामा हाम्रो एकैचोटि टोटल हिसाब गर्दाखेरि 3-4 लाखको आम्दानी यसो हुन्छ।
यो आलु चाहिँ यहीँ मान्छे किन्न आउँछ कि तपाईँहरू बेच्नु के गर्नुहुन्छ?
हाम्रो घरमै आउँछ, घरमै आउँछ, हरेक वर्ष हाम्रो घरमै आउँछ।
घरमै आउँछ? हरेक वर्ष यहीँबाट लान्छ?
यहाँबाट खनेर चाहिँ घर चाहिँ लानु पऱ्यो।
ए हजुर।
त्यहाँ चाहिँ घरमै अब मलाई देऊ मलाई देऊ ठेकदार यत्तिकै आयो।
आइहाल न आइहाल, अब कहाँ कामको बेलामा एकछिन दुईछिन दिन गइसक्यो।
त्यही त आइज नै आइज।
बोरा हाल्नु
यता यता
तिर्बिका
नानु
के अरे यसको नाम सन्दिका।
सानबिका
सन्धिका ए
हजुरबा नाचेको हेरेको हेर।
सन्धिका
ल ठिक छ।
खुट्टामै हेरिबस्छ, मेरो खुट्टामै हेरिबस्छ। थोरै खान्छ
हेर्न ऊ पारेर हेर्दा फेरि
हेर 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 हेर।
लु।
एउटा फुच्चेले भनेको जस्तो मोहनी लाग्यो कि भन्थ्यो हाम्रो बारीमा नि मोहनी लाग्यो के हो सरलाई, कस्तो रमाइलो भयो है। ल त अब म पुर्छु फेरि। हजुर हजुर ट्र्याक्टरले
ट्र्याक्टरले
ए
सबै ट्र्याक्टरले त हो नि अहिले। गोरु लाउनुलाई बस्तु पार्नु छोडिहाल्यो
गोरु वस्तु पाल्नु छोडिहाल्यो, पानी लिएर आउने
ए
सबै ट्र्याक्टर।
मुही खाने मुही
ए
होइन होला।
हामीलाई त्यस्तो गीत भन्न आउँदैन, मलाई झन् आउँदै आउँदैन।
आउँदै आउँदैन, मिलाउँदै आउँदैन, अब के भन्नु, गीत भन्न आए त हुन्थ्यो नि, अचम्म हुन्थ्यो होला। अब
उतापट्टि राख्ने यो छिप्पिन्छ कि
बाबु कोदालो उठ्यो त बा, मेरो कोदालो
यहाँ छ ए यो दिदी चाहिँ आलुको बोल बिउ।
बोल्छ।
ए आलुको बिउ यो यहीँको बिउ हो?
हजुर यहीँ घरकै हो, अर्ग्यानिक।
घरकै हो। ए तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सुन्दरी श्रेष्ठ।
सुन्दरी श्रेष्ठ।
हजुर
घर चाहिँ कहाँ पर्छ तपाईँको?
घर यहीँ माथि बिरौटे।
बिरौटे।
हजुर
अनि आज तपाईँहरू चाहिँ संयुक्त रूपमा चाहिँ आलु रोप्दै हुनुहुन्छ।
हजुर
आज कति रोप्नुहुन्छ आलु?
आज रोप्छ होला 2-3 मुरी।
2-3 मुरी।
हजुर
भने 2-3 मुरी आलु रोप्ने आजको दिन तपाईँहरूको।
हजुर
ए ल ठिक छ। भनेपछि यसको मुख्य उत्पादन चाहिँ यहाँ आलु नै हो?
हजुर आलु नै हो मुख्य उत्पादन भनेको आलु हो।
धेरै जस्तो चाहिँ आलु हो।
ए तपाईँको चाहिँ के अरे यो चाहिँ तपाईँको चाहिँ कहाँ रोप्ने हो कि यही हो?
मेरो चाहिँ होइन यहाँ होइन, यहाँ माथि,
यहाँ त आमाको, यो चाहिँ बाउको
अच्छा।
यहाँ चाहिँ आमाको बुवा
हो, बाउको उहीको
ए
आमाको चाहिँ यहाँ।
आमा, उहाँ बुवा।
ए पालो पालोकै रोप्नुहुन्छ?
यो
हजुर पालो पालो गरेर रोप्दै हो। यहाँ यो चाहिँ माइती घर हो, हाम्रो घर चाहिँ माथि।
ए।
ठिक्काको मिसिन ल्याएर आलु चिप्स बनाउने भनेर पनि तयारी गरिरहेको छ। त्यहाँ एउटा ढुङ्गियामा एकजना दाइले चाहिँ अब घरेलु एउटा सानो मिसिन ल्याएर उहाँहरूले चिप्स निकालेर नै प्रयोगमा नै आइसकेको छ। त्यसकारण हामीले अब यो के सकिन्छ, किबीलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, आलुलाई व्यवस्थापन गर्न सकेसम्म अब हामीले यहीँ प्रशोधन गरेर थप चाहिँ आम्दानी हुन्थ्यो किसानलाई, त्यतातिर चाहिँ हामीले त्यति ध्यान पुऱ्याउनु सकेको छैन। अब चाहिँ अगाडि बढ्नु पर्ला भन्ने हाम्रो छलफल चलिरहेको छ।
ला बोल्नु पनि पर्छ। हामी मुही खाँदैछु आलु रोपेर 12 बजेको खाजा हो यो।
12 बजे खाछन् ला भन्नु न।
भैँसी पालेको छ भन्नु न,
भैँसी पालेर चाहिँ खानुभयो सासु? मिठो छ?
मिठो छ।
आफ्नै दुःखले खाएको हो भन्नु,
अब आफ्नो दुःख कि सुख?
दुःख
दुःख। ए ल ल,
आफ्नै भैँसी पालेको भन्नु न।
आफ्नै भैँसी पालेको छ।
पालेको खानुपर्छ है सासु। ल तपाईँ
अँ चाहिँ भनेर चाहिँ
कस्तो मिठो होला।
खायो है तपाईँले?
ल ल खानु।
यो बोट पनि कति फुस्किएको थियो।
मिठो छ मै।
मिठो छ।
मिठो।